नेपाली कङ्ग्रेसका सहमहामन्त्री एवं उम्मेदवार मित्र उदय शमशेर राणाज्यू, नेपाली काङ्ग्रेस ललितपुरका जिल्ला सभापति एवं उम्मेदवार जितेन्द्र श्रेष्ठज्यू, पार्टीका महासमिति सदस्य एवं उम्मेदवार प्रेमकृष्ण महर्जनज्यू, आजको यो समारोहमा पार्टीको केन्द्रीय सदस्य धना खतिवडा, गीताजी लगायत अन्य व्यक्तित्वहरू पनि उपस्थित हुनुहुन्छ। प्रदेश कार्य समिति बागमती प्रदेशका पदाधिकारीहरू, अरू नेताहरू पनि उपस्थित हुनुहुन्छ। जिल्ला कार्य समितिका, प्रदेशका, पालिकाका, वडाका विभिन्न तहका साथीहरू सबै उपस्थित हुनुहुन्छ। म सबैलाई सम्मान गर्न चाहन्छु, सबैलाई अभिवादन गर्न चाहन्छु। पत्रकार मित्रहरू सबैलाई सम्मान गर्न चाहन्छु। आदरणीय साथीहरू, कार्यक्रम अलि लामो पनि हुँदै गएको छ, समय घर्किँदै गएको छ, चुनावको बेला छ। स्वाभाविक छ कि तपाईँहरूले यो हलभित्र जे जति छलफल गर्नु छ त्योभन्दा बढी फेरि गाउँमा समय लगाउनु छ। यो प्रकृतिको आन्तरिक छलफलहरू हामी धेरै गर्दैनौँ, तर आज तिनैवटा उम्मेदवार सहभागी भएको यो कार्यक्रमको बेलामा मैले तपाईँहरूलाई चुनावी सभाको हिसाबले होइन, चुनावी सभाको हिसाबले ललितपुरमा फेरि हामी आउने नै छौँ, तर आजको कार्यक्रममा तपाईँहरूलाई म 11-12वटा बुँदामा अहिलेको बेलामा हामीले ध्यान पुर्याउनु पर्ने कुरा, पार्टीका पार्टी पङ्क्ति स्पष्ट हुनुपर्ने कुरा, कतिपय कुरा नागरिक पङ्क्तिलाई स्पष्ट गर्नुपर्ने कुरा, हामीभित्रको विश्वास र हामीभित्रको आत्मविश्वासलाई बलियो बनाउनु पर्ने कुरा, यीसँग सम्बन्धित केही कुराहरू तपाईँहरू समक्ष म राख्न चाहन्छु। पहिलो कुरो त हामी 79 सालको निर्वाचन पछाडि 84 आउन बाँकी नै थियो, तर 84को निर्वाचन सोचिरहँदै गर्दाखेरि अचानक देश एउटा विषम परिस्थितिमा पुग्यो, एउटा नवीन कालखण्डमा पुग्यो र आज नेपाल देशमा चाहिँ 2 वर्षभन्दा अगाडि नै निर्वाचन हुँदैछ। जनताद्वारा निर्वाचित भएको प्रतिनिधि सभा 3 वर्षको समयावधि पनि पुग्दा नपुग्दै विघटित भएको छ। आज जे जस्तो अवस्था बनेको छ, यो अवस्थालाई सबैभन्दा पहिले गम्भीरतापूर्वक आकलन गर्न जरुरी छ। हाम्रो कर्तव्य भनेको आजको चुनाव जित्ने मात्रै होइन। हामी चुनाव विगतमा कहिले जित्यौँ होला, कहिले हार्यौँ होला, चुनाव जितिन्छ कहिले हारिन्छ, तर हाम्रो कर्तव्य भनेको सिङ्गो देशलाई जिताउने भन्ने कुरा हो। आज जे जस्तो परिस्थिति बनेको छ, यस्तो परिस्थिति अबको दशकमा, अबको 1.5 दशकमा नआओस् भन्ने कुराको सन्दर्भको गम्भीरता हामीले राख्ने हो। त्यसैले पहिलो कुरो चाहिँ भदौ र 23 र 24 गते जे भएको छ त्यसलाई पहिला गम्भीरतापूर्वक हामीले आत्मसात गर्नु छ। भदौ 24 गते को अघिल्लो दिन 23 गते आयो। आज कतिपयले राजनीतिमा चुनावी मैदानमा भदौ 23लाई सम्झिनुहुन्छ, 24लाई बिर्सिनुहुन्छ। कतिपयले 24लाई गम्भीर प्रश्न गर्नुहुन्छ ध्वंस भएको कुरालाई, 23 गते होनहार युवाहरूको जीवन गुमेको कुरालाई बिर्सिनुहुन्छ। यो काङ्ग्रेस पार्टी हो। काङ्ग्रेस पार्टीले 23 गतेको घटना आउनु हुँदैन थियो, नहुनु पर्थ्यो भन्ने कुरा पनि हेर्नुपर्छ। 24 गते त्यो प्रकारको अवस्थामा मुलुक जान नदिने कुरालाई पनि उत्तिकै गम्भीरतापूर्वक हेर्नुपर्छ। मूल प्रश्न, सबैभन्दा मूल प्रश्न के हो भने 62-63को आन्दोलनमा जाँदै गर्दा नै हामीले भनेका थियौँ कि यो देशमा अब कुनै आमाको काख रित्तो हुनु पर्दैन, कसैले पनि जीवन गुमाउनु पर्दैन, कसैले पनि रगत बगाउनु पर्दैन। तर अनपेक्षित घटना भयो। समाजमा यो बेलामा अहिले पनि सबैजना सबैसँग रिसाएको अवस्था छ। हामी कोही कोहीसँग खुसी छौँ भन्ने अवस्था छैन। सबैले सबैलाई कहीँ न कहीँबाट दुश्मन देखिरहेको अवस्था छ। होनहार युवाहरूको जीवन गुम्यो, त्यो कहिले बिर्सिन नसकिने एउटा अध्यायको रूपमा, इतिहासको एउटा ठुलो भुलको रूपमा भदौ 23लाई सम्झिनु छ। भदौ चाहिँ 24 गते त्यो कुनै व्यक्तिको निवास थिएन, तर देशको सिंहदरबार जल्यो। यही ललितपुर जिल्लामा रहेको सन्त नेता कृष्णप्रसाद भट्टराईको आश्रम जल्यो। 60 वर्ष लामो राजनीति गरेर अघिल्तिर आयो प्रधानमन्त्रीको पद खान्न भनेर भन्ने गणेशमान सिंहको चाक्सीबारीको निवास जल्यो। यो देशमा लोकतन्त्रको दुन्दुबी बजाउने बीपी कोइराला, अझै उहाँको पिताजीले बनाएको कृष्णप्रसाद कोइरालाले बनाएको विराटनगरको कोइराला निवास जल्यो। हामी सबैको आस्थाको थलो संसद भवन, सर्वोच्च अदालत जल्यो।
यी जल्दै गरेको कुरा जति गम्भीर छ त्योभन्दा बढी गम्भीर छ तपाईँ हाम्रो बिचको विश्वास जल्यो। मान्छे मान्छेको बिचको विश्वास जल्यो भने, विश्वास टुट्यो भने, विश्वासलाई सही ढङ्गले गाँस्न सकिएन भने स्वाभाविक छ त्यसले आगामी दिनलाई अझै गम्भीर बनाउँछ। त्यसैले यो निर्वाचनमा जाँदै गर्दा मिडियाका साथीहरूलाई भन्दा पनि हामी भनिरहेका छौँ, प्रश्न कुन राजनीतिक दलले जित्ने मात्रै होइन, प्रश्न को उम्मेदवारलाई जित्ने जिताउने भन्ने मात्रै होइन, प्रश्न मूल प्रश्न के हो भने कसले यो सबै विषयलाई गम्भीरतापूर्वक समीक्षा गर्यो, गम्भीरतापूर्वक केलायो, गम्भीरतापूर्वक आत्मसमीक्षा गर्यो, कसले यो समाजलाई गाँसेर लिएर जान सक्ने ताकत राख्छ। आज नेपाली समाजलाई कसरी गाँस्ने भन्ने कुरा हो। त्यसैले हामी यो हलमा रहेका सबै के कुरामा स्पष्ट हुनुपर्छ भने सिङ्गो देशलाई गाँस्नुपर्ने कर्तव्य बोकेको काङ्ग्रेसले आफूभित्र पनि नमिलिरहेको मनहरूलाई पनि हामीले गाँस्नु छ। हामीले हामीभित्रै यहाँ उपस्थित साथीहरूसँगै अनुपस्थितहरूलाई पनि सम्झिनु छ। विशेष महाधिवेशन 40%ले बोलाउन मिल्थ्यो, 50%ले निर्णय गर्न मिल्थ्यो। 40%को हस्ताक्षर नागेर बोलाइयो, 50% पुगिसकेपछि निर्णय गरियो। तर चुनावको मैदानमा 40% र 50% मात्रै होइन, 100% काङ्ग्रेस मैदानमा जाँदैछौँ हामी, जानु छ। त्यसैले काङ्ग्रेसलाई पनि उत्तिकै हामीले गाँसेर जानु छ। त्यसैले ललितपुरको माटोबाट नेतृत्वमा कहीँ न कहीँ उठ्नुभएका अन्य नेताहरू, कोही उपस्थित कोही अनुपस्थित, घरमा रहनुभएका सबैलाई पनि म अहिले सम्झिन चाहन्छु। सबैलाई पनि नेपाली काङ्ग्रेस पार्टीलाई बलियो बनाएर बदलेर निर्वाचनको मैदानमा सामेल हुनुपर्ने तपाईँ आफैभित्रको हुटुटीलाई म यहाँबाट स्मरण गर्न चाहन्छु। त्यसैले मूल प्रश्न कसले समाजलाई गाँस्छ भन्ने हो, त्यो गाँस्न सक्ने तागत काङ्ग्रेससँग छ। मैले यो भन्दै गर्दा कसैले आएर कसैले लाइभमा हेर्दै गरिरहेको कसैले होइन, गाँस्न सक्ने तागत त अर्कैसँग छ भनेर भन्यो भने म अरू कसैको आलोचना गर्न चाहन्न, म तथ्य राख्न चाहन्छु। 7 सालको क्रान्तिमा राणा शासन अन्त्य भयो। राणा शासनको समाप्तिपछि पहिलो प्रधानमन्त्री राणा नै बन्नुभयो। मोहन शमशेरले नेतृत्व गरिरहेको राणा शासन ढल्यो, तर राणा शासन ढलिसकेपछि फेरि ढलिसकेपछि नयाँ आएको पद्धतिमा उनै मोहन शमशेरलाई प्रधानमन्त्री राखेर जाने सँगसँगै त्यो पुरानो सत्तालाई पनि गाँसेर जान सक्ने हृदय काङ्ग्रेसले राख्यो। पञ्चायती व्यवस्था अन्त्य हुँदै गर्यो, राजाको नायकत्वमा त्यो पञ्चायती व्यवस्था अन्त्य गर्यो, तर फेरि राजालाई पनि गाँसेर संवैधानिक राज संस्था सहितको संसदीय प्रणालीमा जान सक्ने तागत काङ्ग्रेसले राख्यो। 46 पछि अहिले आउँदै गर्दा धेरै समावेशिताको अवस्था बदलियो होला, तर इतिहासको त्यो कालखण्डमा बीपी कोइराला प्रधानमन्त्री बन्नुभएको बेला यो समाज एउटा समुदायको एउटा जातिको मात्रै होइन, यो सबैको भनिराखेर समाजलाई गाँस्न सक्ने समावेशिता पनि बीपी कोइरालाको मन्त्रीमण्डल बन्दै गर्दाखेरि सुरु भयो। बीपी कोइराला पार्टीको सभापति हुँदा महामन्त्रीमा दलित समुदायको आफ्नो सहयोद्धा धनमान सिंह परियारलाई लिइराखेर समाजलाई यसरी गाँस्ने कर्म काङ्ग्रेसले गर्यो। सम्झिनुहोस् त, हिजो अस्ति भर्खर देशमा त्यत्रो सशस्त्र विद्रोह हुँदै गर्दा स्वयं कमरेड प्रचण्डले पनि अहिले नाम लिनु पर्यो भने नाम लिँदाखेरि गिरिजाप्रसाद कोइरालाको लिनुहुन्छ, जसले माओवादी आन्दोलनलाई पनि सेफ ल्यान्डिङ गराएर लोकतान्त्रिक प्रक्रियामा ल्याएर तिम्रो हातका बन्दुकहरू क्यान्टोनमेन्टमा लगेर थन्क्याइदेऊ, दुईटा हात जोडेर नागरिकको अगाडि उभ, तिमीले जिते तिम्रो सत्ता, हामीले जिते हाम्रो सत्ता भनेर गर्न सक्ने गाँस्न सक्ने तागत गिरिजाबाबुले राख्नुभयो, काङ्ग्रेसले राख्यो। आज ललितपुरको कुनै गाउँमा यो कार्यक्रम सकिएर फर्किँदै गर्दा बाटोमा कहीँ कसैले गोली चलाएर मार्ला भन्ने अवस्था छैन। अहिले पछिल्लो पुस्तालाई त्यो याद नहुन सक्छ। समाजलाई हामीले यसरी गाँसेका थियौँ, हामीले बुझाउनुपर्छ। शान्ति स्थापना भएपछि संविधान बन्न सकेन। संसारले अरू देशले केबाट के बनाइसके, भाइ टेक्निकल्ली त नमिल्ने भइरहेछ, मिलाउनु पऱ्यो त। अरू देशले कहाँबाट कहाँ पुर्याइसके, एउटा संविधानको किताबसम्म लेख्न सकेन भन्ने भइरहेको देशलाई अरू पटक पटक प्रधानमन्त्रीले बनाउन नसक्दा फेरि सबैलाई गाँसेर एकातिर प्रचण्डलाई अर्कातिर केपी ओलीलाई उभ्याइराखेर माधव नेपाललाई उभ्याइराखेर एउटा भीष्म पितामह जस्तो व्यक्तित्व सुशील कोइरालाको नेतृत्वमा देशले संविधान प्राप्त गर्यो। हामी सङ्घीयतामा जाँदै गर्दा नेपाली काङ्ग्रेस, तात्कालीन नेपाली काङ्ग्रेस प्रजातान्त्रिकले आफ्नो डकुमेन्टमा सङ्घीयताको विषय लेखेको थियो। त्यसलाई केन्द्रीय भागमा ल्याउँदा मधेस आन्दोलनले ल्यायो, तर सङ्घीयताको कार्यान्वयन गरेर लिएर जानलाई तीनटा प्रधानमन्त्रीले लगातार काम गर्नुभयो र काङ्ग्रेसले त्यो सिङ्गो मधेसलाई गाँस्ने, सिङ्गो देशलाई सङ्घीयतामा गाँसेर लिएर जाने कर्म गर्यो। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सङ्घीयतामा जाने भन्ने सहमति र घोषणा भयो।
सुशील कोइराला प्रधानमन्त्री रहनुभएको बेलामा, काङ्ग्रेसको सभापति रहनुभएको बेलामा संविधानमा सङ्घीयतालाई उल्लेख गरियो। अनि शेरबहादुर देउवा सभापति रहनुभएको बेला, प्रधानमन्त्री रहनुभएको बेलामा तपाईँको ललितपुरमा चुनाव हुँदै गर्दाखेरि जेठको महिनामा, वैशाखको महिनामा चुनाव भयो, तर त्यो मधेसको 8वटा जिल्लामा असोजको पहिलो हप्तामा चुनाव पुर्याएर मधेसलाई पनि विश्वासमा लिएर सङ्घीयता सहितको चुनाव गराएर सङ्घीयतालाई कार्यान्वयन गरियो। त्यसैले आजको मितिमा मिडियाले खोजुन्, बुद्धिजीवीहरूले लेखुन्, युवाहरूले दस्तावेज पल्टाएर भनुन्, यदि यो देशमा मोड मोडमा देशलाई गाँस्ने कर्म कसैले गरेको छ भने काङ्ग्रेसले गरेको छ। त्यसैले काङ्ग्रेस यो निर्वाचनमा जित्ने भनेको, काङ्ग्रेसले यो निर्वाचनमा विजय हासिल गर्ने भनेको काङ्ग्रेसले विजय हासिल गरेर मन्त्री प्रधानमन्त्री बनाउने भन्ने मात्रै होइन, यो समाजलाई गाँस्ने कर्म गर्छ। जेनजी विद्रोह पछाडि मुलुकमा जे विषम परिस्थिति आयो त्यो परिस्थितिको बेलामा नेपाली काङ्ग्रेस पार्टीले आफूलाई सबैको समन्वय गर्न सक्ने, सबैको समन्वय गर्ने गराउने कुराको साथ नेपाली काङ्ग्रेस पार्टीले गाँसेर लिएर जान्छ। त्यसैले यो बेलामा यति ठुलो पर्वमा, यति ठुलो जिम्मेवारीमा विगतको चुनाव कहिले जित्यौँ होला, त्यो ठुलो कुरो भएन। भविष्यमा पनि कुनै चुनाव जितौँला, ठुलो कुरो भएन। तर यो निर्वाचन काङ्ग्रेसको उम्मेदवारका रूपमा हाम्रा तीनटा उम्मेदवारलाई जिताउने भन्ने मात्रै होइन, यो निर्वाचन सिङ्गो नेपाललाई नयाँ परिस्थितिमा गाँसेर लिएर जाने, विश्वासमा लिएर जाने, नागरिक पङ्क्तिमा नयाँ होप क्रिएट गरेर लिएर जाने र समग्रतामा नेपाललाई एउटा समुन्नतिको उचाइमा लिएर जानलाई नयाँ यात्रा प्रारम्भ गर्नुपर्ने बेला हो। त्यसैले मैले तपाईँहरूलाई यति भनेपछि यति गहन चुनाव भएको बेलामा मैले दोस्रो नम्बरमा तपाईँहरूलाई आग्रह गर्नु छ। त्यो आग्रह भनेको के हो भने कसैको मनमा होला विशेष महाधिवेशन हुनुहुन्न थियो, कसैको मनमा होला विशेष महाधिवेशन हुनुपर्दथ्यो, कसैले विशेष महाधिवेशनको लागि हस्ताक्षर गर्नुभयो होला, सहभागी बन्नुभयो होला, कसैले हस्ताक्षर गर्नु भएन होला, सहभागी बन्नु भएन होला। अब हामी त्यता फर्किने हामीलाई समय छैन। त्यसैले कसैलाई यो जचिरहेको छैन, यो जे भयो ठिक भइरहेको छैन भने पनि म आग्रह गर्छु, फागुन 21 गते अपराह्न 5 बजेसम्म हामी सबै कुरा बिर्सिएर हाम्रो सिधा सिधी अर्जुन दृष्टि विजय अभियानमा केन्द्रित गर्ने हो, रुख चिन्हमा केन्द्रित गर्ने हो, हामी त्यसमा लाग्ने हो। कसैलाई एकदमै यस विषयमा चाहिँ विमति राखिहाल्न मन छ भने पनि साहित्य हेरौँ, एकदम जाँगर चलेको साथी हुनुहुन्छ भने फागुनको 21 गते बेलुका 5 बजेपछि यो विषय छलफल गरौँला। होइन अलि जाँगर चलेन, फागुन 21सम्म खट्दा खट्दै थाकियो भने फागुन 22 गते बिहान 7 बजे पछाडि चिया खाँदै छलफल सुरु गरौँला। तर त्यो बेलासम्म हामी के भन्दाखेरि भने यति मात्रै बुझ्छौँ, विशेष महाधिवेशन भयो, विधि सम्मत ढङ्गले भयो, त्यो महाधिवेशनले काङ्ग्रेसलाई नयाँ दृष्टिकोण, नयाँ नीतिका साथ अगाडि बढाउने सङ्कल्प गर्यो र त्यो महाधिवेशनले नेपाली काङ्ग्रेस पार्टीको सभापतिमा गगन कुमार थापालाई निर्वाचित गरेर भावी प्रधानमन्त्री बनाउने सङ्कल्पका साथ काङ्ग्रेस अगाडि बढ्यो। अहिलेलाई हामीले सम्झिने यति मात्रै हो। अर्को विषय तेस्रोमा, यतिखेर ललितपुरको साथीहरूको बिचमा बोल्दै गर्दा कहीँ न कहीँ मिडिया मार्फत या लाइभ मार्फत मेचीको साथीहरूले, महाकालीको साथीहरूले सुनिरहनु भएको होला, उहाँहरूलाई कहीँ लागिरहेको होला कि हाम्रो क्षेत्रमा चाहिँ उम्मेदवार फलानु हुनुपर्थ्यो, फलानु भएन, या कोही साथीलाई लागिरहेको होला होइन म उम्मेदवार हुनुपर्थ्यो भन्ने लागिरहेको होला। त्यसैले यो कुरालाई पनि म के आग्रह गर्न चाहन्छु भने छोटो समयमा विशेष महाधिवेशन सकिएर, महाधिवेशन सकिए पछाडि 2 दिन त अड्डा अदालत निर्वाचन आयोग धाएर, त्यस पछाडि बाँकी रहेको करिब करिब 2 दिन, त्यसमा पनि अन्तिम एक रातमा निर्णय गर्दै गर्दा निश्चय नै उम्मेदवारी चयनको सन्दर्भमा कैयौँ कमजोरी नेपालको कैयौँ भूगोलहरूमा भएका छन्। त्यो कमजोरी हुँदै गर्दाखेरि पनि के कुरा बिर्सिनु हुँदैन भन्दा हामीले त्यो गरिरहँदै गर्दाखेरि हामीले सोचेको पद्धति बमोजिम भयौँ त टिकट वितरण भन्दा भएन। हामीले सोचिरहेको पद्धति त के थियो भन्दा सम्बन्धित निर्वाचन क्षेत्रकै साथीहरूले क्रियाशीलले मत दिएर त्यो क्षेत्रको उम्मेदवार चयन गर्ने। तर त्यो कुरा किन सम्भव थिएन भन्दा छोटो समयको बिचमा विशेष महाधिवेशनबाट आएको नेतृत्वले त्यो गर्नलाई सम्भव थिएन। तर आज म पार्टीको उपसभापतिको रूपमा पार्टीको सभापति गगन कुमार थापाले राखेको डकुमेन्ट होस् या पार्टीको त्यसबेला हामी दुवै महामन्त्रीले राखेको विशेष महाधिवेशनबाट पारित भएको डकुमेन्ट होस्, त्यो डकुमेन्टमा लेखिए बमोजिम आज ललितपुरको यो कार्यक्रममा उभिएर देशभरिका साथीहरूले सुन्ने गरी बताउँदा बताउँछु। अब यस पछाडि फेरि 1.5 वर्ष पछाडि नै निर्वाचन आउँछ, मेयर को बन्नेदेखि लिएर वडाध्यक्ष को बन्नेदेखि लिएर प्रदेशको सांसद को बन्ने भन्ने आउँछ। हामी केन्द्रबाट केन्द्रीय कार्यालयको छतमा बसेर हामी टिकट बाँड्दैनौँ, क्रियाशील सदस्यको बिचमा बाकस थापेर।
क्रियाशील सदस्यको बीचमा केन्द्रबाट तपाईहरुले पहिला क्रियाशील पठाएको लिस्टलाई पठाएर बाकस थापेर तपाईको वडाध्यक्षको उम्मेदवारलाई चयन गर्छौं। त्यसैले अहिले नै मैले के भन्नु छ भन्दाखेरि भने बन्दा त सांसद बन्ने 3 जना होला, अबको चुनावमा प्रदेशको सांसद त उहाँहरू लड्नुहुन्न। प्रदेशमा लड्न चाहने को को साथीहरू हो, आउनुहोस् मैदानमा। एउटा प्रदेश सभामा 2 जना 3 जना 4 जना दावेदार हुनुहोला, अहिले नै आउनुहोस् मैदानमा, अहिले नै निक्लिनुहोस् गाउँमा, सँगसँगै लाग्नुहोस्, सँगसँगै जुट्नुहोस्। भोलिको उम्मेदवार बन्ने अहिले नै नागरिकको बिचमा भिज्नतर्फ लाग्नुहोस्। भोलि वडाध्यक्ष को बन्ने भन्ने कुरो त उहाँहरू होइन होला, वडाध्यक्ष बन्ने साथी पनि अहिले नै तपाईँको एउटा वार्डमा 4 जना दावेदार भएर निक्ल्यौँ हामी त अँगालो मारेर घर दैलोमा लागेर यो वार्डमा चाहिँ काङ्ग्रेस जिताएर देखाउँछु भन्ने, यो रुखमा भोट गिराएर देखाउँछु भन्ने तागतमा अहिलेदेखि राख्नुहोस्। त्यसैले त्यसरी जाँदै गर्दा अहिले जे कमजोरी भयो भयो, तर त्यसको बावजुद मैले स्पष्ट गर्नुपर्छ, विगतमा भन्दा नेपाली काङ्ग्रेस पार्टीको उम्मेदवार चयन हुँदै गर्दा, अघिल्लो पटक उम्मेदवार चयन हुँदै गर्दा, त्योभन्दा अघिल्लो पटक चयन हुँदै गर्दा जहिले पनि 60, 65, 70% उम्मेदवार पुरानै बन्नुहुन्थ्यो। यो पटक नेपाली काङ्ग्रेस पार्टीले दुई तिहाईमा चार कम दुई तिहाई उम्मेदवार नयाँ उम्मेदवार उठाएको छ। 165को दुई तिहाई भनेको 110 हुन्छ। नेपाली काङ्ग्रेस पार्टीको उम्मेदवार मध्ये 106 जना उम्मेदवार आज प्रतिनिधि सभाको उम्मेदवार हुँदै गर्दा नयाँ साथीहरू उम्मेदवार हुनुभएको छ। महिला दिदीबहिनीहरूको उपस्थिति अघिल्लोचोटि जति थियो त्योभन्दा दोब्बर सङ्ख्यामा अहिले उम्मेदवारी चयन नेपाली काङ्ग्रेस पार्टीले गरेको छ। अघिल्लो पटक नेपाली काङ्ग्रेसको उम्मेदवार बन्दै गर्दा दलित समुदायको एकजना पनि साथी हुनुहुन्न थियो, तर नेपाली काङ्ग्रेस पार्टीले अहिले 165 उम्मेदवार जाँदै गर्दा दलित समुदायको साथीको उपस्थिति पनि गरेको छ। अर्को मिडियाका साथीहरू तपाईँहरू खिच्दै हुनुहुन्छ, म दावा गर्छु तपाईँहरूले खोजेर निकाल्नुहोस्, 165वटा निर्वाचन क्षेत्रमा 165मा 165 नै ठाउँमा कुनै चुनाव चिन्हमा भोट हाल्न पाइन्छ भने त्यो केवल रुख मात्रै हो। हरेक निर्वाचन क्षेत्र कुनै एउटा ठाउँ छैन जहाँ रुखभन्दा बाहेक अन्त भोट हाल्नु परोस्। तर कसैको अरू कुनै दलको 162 होला, कसैको 161 होला, चाहे नयाँ भनेर आएको हल्ला ठुलो गर्दै आएको दल होस् या हाम्रो मुख्य प्रतिस्पर्धी नेकपा एमाले होस्, 165 ठाउँमा काङ्ग्रेसको मात्रै उम्मेदवारी छ। यो पनि स्पष्ट गर्न चाहन्छु। अर्को कुरो, उम्मेदवार बन्दै गर्दा एकजना व्यक्ति एकपटक कुनै पदका लागि निर्वाचित बन्दै गर्दाखेरि कति वर्षलाई शपथ खाएको हुन्छ? 5 वर्षलाई। वडाध्यक्ष 5 वर्षका लागि, मेयर 5 वर्षका लागि, प्रदेशको सांसद 5 वर्षका लागि, केन्द्रको सांसदको 5 वर्षका लागि। एउटा पार्टी सबैभन्दा एक मात्र पार्टी छ नेपाली काङ्ग्रेस पार्टीले। हाम्रो पार्टीभित्र पनि इच्छुक साथीहरू हुनुहुन्थ्यो, मेयर रहेका साथीहरू, प्रदेशको सांसद रहेका साथीहरू इच्छुक हुनुहुन्थ्यो सङ्घमा लड्नलाई। हामीलाई पनि लाग्यो होइन उहाँलाई पो उम्मेदवार बनाउँदै गर्दा त्यो क्षेत्र सुरक्षित जितिएला, हामीलाई पनि लाग्यो। अहिले हेर्दै गर्दाखेरि नेकपा एमाले पनि उम्मेदवार कोही प्रदेशबाट उठाएको छ, कोही मेयरबाट उठाएको छ। आरएसपीका साथीहरूले, रासोपाका साथीहरूले पनि के भन्दा कोही मेयरै उठाउनु भएको छ, मेयर त उहाँहरूको त्यस बेला थिएन, प्रदेशका सांसदहरू उठाउनु भएको छ, मेयर पनि उठाउनु भएको छ काठमाडौँबाटै लगेर। तर नेपाली काङ्ग्रेस पार्टीले अघिल्लै कार्यकालमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का नै सभापति रहनुभएको बेलामा गरेको निर्णय थियो कि हामी सिफारिस पनि तलबाट लिँदैनौँ भनेर। त्यसैले मिडियाका साथीहरू लेख्दै गर्दा ढुक्कले लेख्नुहोला, काङ्ग्रेसले 5 वर्षका लागि जितेर गएका प्रत्येक स्थानीय तहका साथी मेयर हुन् या वडाध्यक्ष या प्रदेशका साथी, तपाईँहरूले 5 वर्ष त्यही जिम्मेवारी पुरा गर्नुपर्छ भनेर कसैलाई पनि उम्मेदवार नबनाएर अरूलाई उम्मेदवार बनायो हो। यहाँनिर आइपुग्दै गर्दा प्रश्न उठ्छ, एउटा मान्छेले 5 वर्षको लागि उम्मेदवार भएर जितेर गइसकेपछि छोडेर हिँड्नुपर्छ? हाम्रो त चिरीबाबु महर्जन काठमाडौँ यो उपत्यकाको ललितपुर महानगरको मेयर, देशभरिका मेयरहरूमा पनि मेयरको पनि मेयर भनेर सम्मान गर्न मिल्ने व्यक्तित्व मैदानमै हुनुहुन्छ। ललितपुरवासी ढुक्क बन्नुभयो हुन्छ, ललितपुर महानगरका सबै ढुक्क बन्नुभयो हुन्छ। तपाईँले मेयर बनाएर शान र सम्मानका साथ तपाईँले जिताएर पठाउनु भएको मेयर तपाईँको सेवामा पुरा 5 वर्ष डट्ने गरी चिरीबाबु महर्जन ललितपुर महानगरको कोठामा भेटिनुहुन्छ, मैदानमा भेटिनुहुन्छ, काठमाडौँको महानगरको मेयर कहाँ हुनुहुन्छ अहिले? 5 वर्षका लागि दिएको वचनलाई छोडिराखेर उहाँ अलग्गै रूपमा मैदानमा उत्रिनु भएको छ। त्यसैले हाम्रो उम्मेदवारीको सन्दर्भमा कमजोरी भयो होला, तर त्यसका बावजुद पनि नेपाली काङ्ग्रेस पार्टीले भन्न सक्ने यथार्थ जे हो त्यो तपाईँहरू समक्ष मैले राखेँ। तेस्रो कुरो, चौथोमा कुनै पनि व्यक्ति हुँदैन यो हलमा कोही त्यस्तो हुनुहुन्न जसले स्कुल पढ्दादेखि आजको मितिसम्म आउँदा कमजोरी गरिन भन्ने।
कोही एकजना साथी हुनुहुन्न जसको घरमा मैले सानोदेखि थाहा पाउँदै गर्दासम्म अहिलेसम्म कसैको घरमा मृत्यु नै भएको छैन भन्ने हात उठाउन सक्ने कोही पनि हुनुहुन्न। कसैको घरमा श्रीमान श्रीमतीको बिचमा होस्, दाजुभाइको बिचमा होस्, दिदीबहिनीको बिचमा होस्, हल्का ठकठक टुकटुक नपरेको हुन्छ भन्दा कसैले भन्न सक्नुहुन्न। यो स्वाभाविक मानवीय विषय हो। राजनीतिमा पनि त्यो हुन्छ। राजनीतिमा पनि सरकारमा जाँदै गर्दा, स्थानीय तह या सङ्घलाई चलाउँदै गर्दा कमजोरीहरू हुन्छ। एउटा जिम्मेवार दल त्यो हो जसले के भन्न मिल्दैन भन्दाखेरि भने हामीले जे गर्यौँ सबै राम्रो गर्यौँ। नेपाली काङ्ग्रेस पार्टीले विगतमा भएको कमजोरीलाई ठुलो हृदय बनाएर हामी त्यसलाई स्वीकार्दछौँ भन्ने साहस राखेको छ। यो देशमा कैयौँ कमजोरीहरू भए, त्यो कमजोरीहरू राम्रो गरेको जति सबै काङ्ग्रेसले गरेको हो र नराम्रो भए जति सबै अरूले गरेको भन्ने खालको प्रवृत्तिमा हामी छैनौँ। यो प्रवृत्तिले यो देशको राजनीति खराब भयो। राजनीतिमा एउटाले अर्कोलाई गाली मात्रै गर्ने काम भयो। राजनीति सुध्रियो भने सबै कुरा सुध्रिन्छ भनेर नागरिक पङ्क्तिले भनिरहेको अवस्था भयो। +2 पढ्दै गरेको कुनै युवकले भन्दै गर्दाखेरि पोलिटिक्स is dirty game भनेर उनले किन भन्यो भने खालि अर्कोलाई गाली मात्रै गरिरहेको देखियो, आफ्नो कमजोरीलाई स्वीकार्ने हृदय कमैमा देखियो। त्यसैले आज नेपाली काङ्ग्रेस पार्टी बदलिएको काङ्ग्रेस भनेर भन्दै गर्दाखेरि +2 पुस्ताका हरेक युवाले, जेनजी पुस्ताका हरेक युवाले यति कुरालाई क्लियर बुझे हुन्छ, हामी नेपाली काङ्ग्रेस पार्टी त्यो काङ्ग्रेसका रूपमा छौँ जसले विगतमा यो देशमा गरेका राम्रा कामहरूको पनि सबैभन्दा ठुलो हिस्साको हामी जिम्मेवारी लिन्छौँ र भएका कमजोरीहरूको सन्दर्भमा पनि हाम्रो भागमा भएको कमजोरीलाई सच्याएर जाने प्रतिबद्धता गर्दछौँ भनेर हामीले नागरिक पङ्क्तिमा भनेर आएका छौँ। विभिन्न कारणले नागरिक पङ्क्तिहरू रिसाउनु भएको थियो। हामीले त्यसलाई के गर्नुपर्छ? स्वीकार्नुपर्छ। यहाँ विश्वप्रकाशले अहिले बोल्दै गर्दा स्वीकारेको होइन, यहाँ पनि स्वीकार्ने हो। हाम्रो लिखित डकुमेन्टमा, विशेष महाधिवेशनबाट पारित भएको लिखित डकुमेन्टमा नेपाली मतदाता, नेपाली नागरिक, नेपालको बौद्धिक क्षेत्र, नेपालको श्रमिकहरू, नेपालका कृषकहरू, नेपालका शिक्षकहरू, नेपालका गृहिणीहरू, साना व्यवसायीहरू, विदेशमा रहेका नेपालीहरू सबै के के कारणले को को कुन कुन मोडहरूमा रिसाउनु भएको छ भनेर सूत्रबद्ध गरिएको छ। हामी बदल्छौँ देश भनेर भन्ने, तर के हो बिग्रेको कुरो, असन्तुष्टिको कुरा के हो, प्रश्न के हो भन्ने कुरालाई यदि हामीले केलाएनौँ भने त्यसले स्वाभाविक छ कि हामी समाधानमा पुग्न सक्दैनौँ। जस्तो कि हामी अस्पतालमा गयौँ भने डाक्टरले सिधै नाम सोधेर औषधि लेख्नुहुन्न। डाक्टरले नाम सोधिसकेपछि केही प्रारम्भिक परीक्षणहरू गर्नुहुन्छ, शरीरमा रहेको कमजोरी के हो डायग्नोसिस गर्नुहुन्छ। सामान्य इसिजी गर्दा थाहा भएन भने इको गर्नुहुन्छ, मुटुको जाँच्नु पर्यो भने, अल्ट्रासाउन्ड गरेर हेर्नु होला, अरू अरू थप जाँच्नु पर्यो भने, एमआरआई गरेर हेर्नु पर्ला। आज नेपाली काङ्ग्रेस पार्टीले विशेष महाधिवेशनबाट नेपालका नागरिकहरू मोड मोडमा, गौडा गौडामा के के कारणले को को रिसाउनु भएको छ, के के कारण कमजोरीहरू भएको छ भन्ने कुराको एमआरआई गरेर रिपोर्ट तयार गर्यो काङ्ग्रेसले विशेष महाधिवेशनमा। त्यसैले जसले बदल्न चाहन्छ उसले के गर्छ भन्दा त्यो तथ्यलाई बुझ्नुपर्छ। त्यसैले यो बुझिसके पछाडि हामी के कुरामा छौँ भन्दा नेपाली काङ्ग्रेस पार्टी अब त्यसलाई उपचार कसरी गरेर जाने, के के गल्तीहरूलाई नदोहोऱ्याएर जाने भन्ने कुरामा छौँ। यो सबै राष्ट्रिय रूपमा गर्दै गरेको सङ्कल्पलाई कार्यान्वयन गर्नका लागि अब तपाईँले के गर्ने त? मैले यी भन्दै गरेका कुरा मतदाताको बिचमा पुर्याउँदै गर्दाखेरि तपाईँहरू कसरी कार्य गर्ने भन्ने सन्दर्भमा नेपाली काङ्ग्रेसको निर्वाचन परिचालन निर्देशिका बन्दैछ। पर्सि बिहान 9 बजे नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको जुम मार्फतबाट बैठक बस्दैछ। त्यो बैठकमा परिचालन समितिको जिम्मेवारीमा म लगायतका साथीहरू भएको नाताले हामीले त्यहाँनिर केही प्रस्तावहरू गर्दैछौँ। त्यो पारित भइसकेपछि तपाईँहरूले थाहा पाउनुहुन्छ। त्यो थाहा पाउनु मध्ये एउटा मैले तपाईँहरूलाई भन्नै पर्छ, यदि हामी जुझारु ढङ्गले लाग्दछौँ, परिणाम ल्याउने ढङ्गले लाग्दछौँ, यो चुनाव काङ्ग्रेसले जित्नुपर्ने भन्ने कुरा मात्रै छैन, यो कुरा काङ्ग्रेस सँगसँगै सिङ्गो समाजलाई गाँस्ने र देशलाई जिताउने भन्ने छ भने हामी अब माघको 21 गतेदेखि फागुनको 1 गतेदेखि फागुनको 1 गतेदेखि फागुनको 21 गतेसम्मका 21वटा दिनलाई विशेष रणनीतिका साथ तपाईँ हामीले 21वटा दिन मैदानमा खट्नु छ। 21वटा दिन हामीले व्यवस्थित ढङ्गले, प्रभावकारी ढङ्गले कार्य गर्नु छ। त्यो भन्नुको मतलब मस्तिष्कमा सम्झिराख्नुहोला, जसको पदीय जिम्मेवारी जहाँ उसले खट्ने त्यहाँ, जसको पदीय जिम्मेवारी जहाँ उसले खट्ने त्यहाँ। भन्नुको मतलब के हो भने तपाईँ उदयजीको क्षेत्रको वार्डमा जिम्मेवारीमा हुनुहुन्छ, तपाईँ महर्जनजीको क्षेत्रमा पुग्न थाल्नुभयो, महर्जनजीको क्षेत्रको साथी हुनुहुन्छ, होइन सहमहामन्त्रीजीकोमा जाने भनेर उता जानुभयो, या उताको साथी आएर जिल्ला सभापतिजीको क्षेत्रमा, जितेनजीको क्षेत्रमा लाग्नुभयो। अहिलेसम्म जे जे लाग्यौँ हामी लाग्यौँ, तर अब फागुन 21 आउनलाई केही दिन मात्रै बाँकी छ। सोचिहालौँ, हामी फागुन 1 आउनलाई केही दिन मात्रै बाँकी छ। त्यस पछाडि हामी के गर्छौँ, आफ्नै ठाउँमा खट्छौँ। हाम्रो काङ्ग्रेसलाई कोही बेला फेरि के हुन्छ नि एकदम सम्झिनुहोस् है, यो चुनाव नजिकिएपछि काङ्ग्रेसलाई दुईवटा कुरा हुन्छ बेला बेला, कतिपय ठाउँमा कुन कुन बेला रिसाएको छ सबै सम्झिने बेला यही हुन्छ। अस्ति नै के भनेको थियो, कहाँ कहिलेको कुरा, कति बेला यही बेलामा काङ्ग्रेस छोडौँ छोडौँ लाग्छ, अनि कति बेला चाहिँ यही बेलामा भगवानको सम्झना हुन्छ, तीर्थव्रत चारधाम जाने बेला यही बेला हुन्छ। हामी कसलाई के के गुनासाहरू छन् त्यसलाई पनि हामी थाती राखौँ। हामी कसैलाई अपरेसन गर्ने कहीँ जाने तयारी छ, अपरेसनै फागुनको 4 गते छ, त्यो रोक्न मिल्छ? मिल्दैन। आमाको अपरेसन छ, फागुन 1 देखि 21 गतेसम्म सबै कुरा छोडेर मैदानमा लाग्ने भनेर केन्द्रले पोलिसी बनाउँदैछ भन्ने नाममा अपरेसन स्थगित गर्न त मिल्दैन। It's okay, operation छ। तर तपाईँको कसैलाई टाढा जानु छ, कहीँ गएर आउनुहोस्, पूर्व निर्धारित सेड्युल छ भने माघको मसान्तसम्ममा कसलाई कहाँ कहाँ जानु छ, चारधाम पनि पुगेर आउन भ्याइन्छ है, चारधाम पनि पुगेर आउन भ्याइन्छ, कहीँ जग्गा पासमा टाढा जानु छ त्यो पनि भ्याइन्छ। बिहेकै काम पर्यो, फागुन 7 गते धेरैवटा लगन छ, स्वाभाविक छ कि तपाईँ फागुन 7 गते लगन भए पछाडि तपाईँ कहाँ जानुहुन्छ, टाढा जानुहोस्, नातेदारको बिहेमा जानुहोस्, त्यसमा कुरै छैन, त्यसले रोकिँदैन। तर अब यो बेलामा अन्य केही कुराले अल्मलिनु हुँदैन। हामी यही बेलामा बाहिर चारधाम जाने, भगवान तपाईँलाई चारधाममा रहेका भगवान पनि फागुन 21 गते पछाडि तपाईँ आउँदै गर्दा पनि तपाईँको ढोका खुलै छ भनेर भगवानको दरबारबाट पनि सूचना छ। फागुन 21 अगाडि हामी जानु पर्दैन। त्यसैले म फेरि दोहोऱ्याउँछु, निर्वाचन परिचालन निर्देशिकामा एक दर्जनभन्दा बढी बुँदाहरू छन्, त्यसमध्ये एउटा हो जसको पदीय जिम्मेवारी जहाँ उसले खट्ने त्यहाँ, आफ्नै वार्डमै खटौँ। फेरि सम्झाउँछु, वडामा म त वार्डमै खट्ने हो, चुनाव त वैशाख फागुनभरि त चुनाव भयो, गणना सक्दै गर्दा फागुनको मसान्त हुन्छ, चैत्र महिनाभरि त नयाँ सरकार बनाउन लाग्छ, वैशाख लागिहाल्यो 83 साल, 83 सालको दसैँ तिहार सकिसक्दै गर्दा त तपाईँको 84को वैशाखको निर्वाचन घोषणा भइहाल्छ। भनेपछि 84को वैशाखमा स्थानीय तहको निर्वाचन हुन्छ। त्यो निर्वाचनको लागि अहिलेदेखि नै उम्मेदवारहरू वार्ड वार्डमा जुट्नका लागि अब को को टाढा टाढा कहाँ कहाँ जानुभएको छ सबैलाई बोलाएर हामी मैदानमा लाग्नु छ। र जाँदै गर्दाखेरि हामीले एकदम ख्याल गरेर जानु छ। निर्देशिकाले पनि भन्छ कि निर्वाचनको मैदान चाहिँ दुश्मनीको अखडा होइन, निर्वाचनको मैदान दुश्मनीको अखडा होइन, विचार र व्यक्तित्व प्रतिस्पर्धाको यो महायज्ञ हो। काङ्ग्रेस यो पटक भिन्न ढङ्गले बदलिएको काङ्ग्रेस भिन्न ढङ्गले नै चुनावमा जान्छ। जाँदै गर्दाखेरि हामी एकदम स्मरण गर्नुहोला, कतिपयले अहिले राष्ट्रिय झन्डालाई यसरी घ्याप्लाक्क पारेर यहाँ माथि ओढिसकेपछि चाहिँ राष्ट्रभक्त सबभन्दा राम्रो रहेछ भन्ने खालको हुन्छ भन्ने भ्रममा छन् कतिपय। नेपाली काङ्ग्रेस पार्टीले पार्टीको झन्डा कहीँ फहराउँदै गर्दा त्योभन्दा माथि राष्ट्रिय झन्डा फहराउने हो। तपाईँले गाडीमा झन्डा फहराउँदै बाछ, पार्टीको झन्डाभन्दा माथि हुनुपर्छ राष्ट्रिय झन्डा। कार्यक्रममा राख्दै गर्दा कहीँ तपाईँले राख्नुभयो भने जब राख्नुहुन्छ पार्टीको झन्डाभन्दा माथि हुनुपर्छ। काङ्ग्रेसका कसैले प्रचारमा हिँड्दै गर्दा काँधमा यसरी बेरेर यहाँ स्कार्फ जस्तो, गाम्छा बेरे जस्तो, कम्मरमा यसो बेरे जस्तो छ भने गाडी रोकेर पर्खेर भाइ क्षमा याचना गर्दछु, राष्ट्रिय झन्डालाई तिम्रो काँधमा भिर्ने होइन, काँधभन्दा माथि शिरभन्दा माथि राख्नुपर्छ, हामीले बुझाउनुपर्छ। कति बेला थाहा छैन, कति बेला थाहा छैन, हामीले सम्झाउनुपर्छ, बुझाउनुपर्छ। झन्डा कतिखेर ओढाइन्छ मान्छेलाई? जिउँदोमा झन्डा ओढाइन्छ? तपाईँ यहाँ कसैको मृत्यु हुँदै गर्दा हिजो मात्रै मैले हाम्रो अग्रज शुक्रराज संयोगको निधन भयो, ताप्लेजुङको हाम्रो नेता अग्रज राष्ट्रिय सभाको पहिला सदस्य, गएर मैले उहाँलाई झन्डा ओढाएँ। छोरालाई त ओढाइन नि, छोरा त सँगै थिए, छोरालाई ओढाएको भए के भन्थ्यो होला? बाउलाई एउटा ओढाइहालेँ, छोरालाई एउटा ओढाए, मिल्छ? मिल्दैन। त्यसैले राष्ट्रिय झन्डा पनि के हो भने राष्ट्रिय सम्मानका साथ कसैको मलामी जाँदै गर्दाखेरि राष्ट्रिय सम्मानका साथ झन्डा उडाएर डेड बडीमा उडाएर लगिन्छ। आगो लगाउनु अगाडि नदीको किनारमा राष्ट्रिय झन्डालाई उठाइन्छ।
तर आज के छ भने काँधबाट यता लत्र्याएर यसो यसो गरेर यहाँ यसो पारेपछि भोट चाहिँ राम्रै आउँछ भन्ने भ्रममा मान्छेले, राष्ट्रभक्ति चाहिँ मान्छेको शरीरभित्र होइन, मान्छेको हृदयभित्र हुन्छ, शरीरको बाहिर टाँसिएको होइन, भित्र हृदयमा हुन्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले त्यो कुरोलाई पनि ध्यान दिएर जानुहोस्। अर्को कुरो, चुनावमा जाँदै गर्दा आन्तरिक कार्यक्रम भएको नाताले अलिअलि बाहिर पनि जाने भयो मैले भन्नु छ। कार्यक्रम एकदम छरितो हुन जरुरी छ। यो छैटौँ बुँदामा छैटौँको छ भनेको छरितोको छ पनि हो। आज हामी कार्यक्रममा कमबेसी वक्ता भयौँ होला, धेरै धेरै एकदमै पनि भएको छैन। तर अब सार्वजनिक कार्यक्रममा सात दोबाटो चोकमा या कहाँ कुन ठाउँमा लगेर तपाईँ चाहिँ लगनखेलमा ठुलो सभा गरिरहनु भएको छ, काङ्ग्रेसको सुरु भयो आसन ग्रहण सुरु भए पछाडि 39 मिनटसम्म आसन ग्रहण गर्ने यो पुरानो पद्धति होला। अब त्यो गर्न पाइँदैन, अब त्यो कुरो मिल्दैन। पर आएको एउटा मतदाता काङ्ग्रेसको कार्यक्रम रहेछ, बदलेको काङ्ग्रेस अरे, सुनौ न एकछिन भोट दिउन भनेको उसलाई हतार भइसक्यो, 39 मिनट पुगिसक्यो, आसन ग्रहण सकिँदैन, कतिखेर उसले बदलेको काङ्ग्रेसको कुरा सुन्छ। त्यसकारण आजको भेलामा के निदो गर्नु छ भने आसन ग्रहण कार्यक्रम व्यवस्थापन निर्देशिका भनेर पर्सि पास हुन्छ, त्यसमा यो पनि उल्लेख हुन्छ कि काङ्ग्रेसको आसन ग्रहण गर्दै गर्दा सभापतिको आसन ग्रहण भयो, प्रमुख अतिथिको भयो, केही सिनियर अग्रजको भन्नु पर्ला, कोही महिला दिदीबहिनी भन्नु पर्ला, 4 देखि 5 6 जनाभित्र आसन ग्रहण गरिसकेपछि पनि आसन ग्रहण जारी कसरी राख्न सकिन्छ भने पार्टीका सबै प्रदेश कार्य समितिका साथीहरू, पार्टीका सबै आदरणीय महासमिति र महाधिवेशन साथीहरू, पार्टीका सबै आदरणीय साथीहरूलाई सामूहिक रूपमा आसन ग्रहण भनेर जोरदार थपडीको बिचमा पारित गर्ने हो। सक्यो। बदलीको काङ्ग्रेस भनेर आएको छ, चोकमा आसन ग्रहण सुरु भएको छ, यिनको ताल त्यही हो, ढिलो भयो भनेर ऊ जान्छ, उसले भोट हाल्छ कि हाल्दैन? अनि लास्टमा हामी हामी भेला भएर ताली बजाउँ। वक्ताको बारेमा पनि निर्देशिकामा आउँदैछ 3 5 7 भनेर। यो केन्द्रीय स्तरको सभा हुँदै गर्दा त्यसलाई अलग मापदण्ड हामीले बनाउनु नै छ, तर 3 5 7 भनेर एउटा वार्डमा जानुभयो, उम्मेदवार लिएर जानुभयो, कतिपय ठाउँमा सुनिएको छ उम्मेदवारको पालो आउनु अगाडि 5 जना बोल्नुभयो, कसैले 22 मिनट बोलिदिनु भएको छ। अब नदिउँ, अब टिकट पनि दिएको छैन यता पनि भन्ने, त्यहाँ पनि चिन्ता, दिउँ आफै छाट्नु भएको छ 20 मिनट। त्यसैले मेरो विनम्रतापूर्वक आग्रह छ, मैले जोडेको यो दुईवटा हात देख्नुहुन्छ भने ललितपुरमा परिणाम ल्याउनु छ। कहीँ पनि कार्यक्रममा जाँदै गर्दा सानो टोलको कार्यक्रममा 3 जनाभन्दा नबोल्ने गरी साथीहरू जानु पर्यो। को बोल्ने पालो गरेर बोल्ने, कहीँ उहाँ मेयर साहब बोल्ने, कहीँ उहाँ मेयर साहब बोल्ने, कहीँ उहाँ महासमिति बोल्ने, कहीँ उहाँ सभापति बोल्ने, कहीँ महाधिवेशन बोल्ने, यसरी मिलाएर 3 5 7 सानो कार्यक्रममा 3 जना, ठिक्कको कार्यक्रममा 5 जना, एकदमै ठुलो कार्यक्रम गर्नु पर्यो भने 7 जना। यो कुरालाई अर्को चाहिँ मैले तपाईँहरूलाई यहाँनिर राख्नु छ, किनभने त्यो राख्दै गर्दाखेरि अनिवार्य रूपमा 3 5 7 गर्दै गर्दा 3 जनामा पनि 1 जना महिला अनिवार्य हुनु पर्यो, 5 जनामा पनि 2 बनाए फरक परेन, 1 जना त हुनै पर्यो, 7 जना हुँदा पनि महिला छुट्नु भएन, यसरी मिलाउनु पर्यो। अब यहाँनिर मैले यो किन भनेको भन्ने कुरा सातौँ बुँदामा ल्याउँछु। मान्छेले के खोज्छ भने जहिले पनि मान्छेले चेन्ज खोज्छ। हरेक मान्छेले के खोजिरहेको हुन्छ भने परिवर्तन। यो दुईटा कुरा संसारमा निश्चित छ, अरू सबै कुरा अनिश्चित छ। दुईटा एकदमै निश्चित छ, एउटा मृत्यु, अर्को परिवर्तन। मृत्युलाई कसैले टालेर टाल्न सकिँदैन र समय क्रमसँगै केही न केही बदलिरहन्छ, परिवर्तन भइरहन्छ, सोच बदलिन्छ, समुन्नतिका आइडियाहरू बदलिन्छन्, मान्छेका आकाङ्क्षाहरू बदलिन्छन्। त्यसैले मान्छेलाई जहिले के चाहिरहेको हुन्छ त्यो चेन्ज खोजिरहेको हुन्छ। त्यसैले यो बेलामा तपाईँ हामीले के बताउनुपर्छ भन्दा चेन्जको पक्षमा उभिँदै गर्दाखेरि तपाईँ हामी एउटा कुराबाट क्लियर हुनुपर्छ। त्यो भनेको के हो भने कतिपयले के भनिदिएका छन् भने पुरानोको दिन गए, सिधा सिधी सोध्नुहोस् है बाबु पुरानोको दिन गए भन्दा, अनि यो धरती, यो धरतीभन्दा पुरानो, यो पृथ्वीभन्दा कुरो पृथ्वीमा अर्को केही छैन, यसको दिन गए भन्दा त होइन। हाम्रा धर्मग्रन्थहरू धरती पछिको अर्को पुरानो केही चिज होला भन्ने त मान्छेको उत्पत्ति पछि त धर्मग्रन्थ आयो होला, धर्मग्रन्थको दिन गए भन्दा त होइन, पुरानो त हो। पुरानोको दिन गए भन्दा नेपाल देश दिन गए। त्यसैले पुरानो हुने बित्तिकै कुनै कुराको दिन जाँदैन। त्यसमा पनि के हो भने नयाँको परिभाषा के हो? नयाँ भनेको अहिले साहित्यकार कृष्ण धरावासीले एउटा नयाँ उपन्यास लेख्नुभयो भने त्यो नयाँ हुन्छ कि पुरानो हुन्छ? त्यो नयाँ हुन्छ। पुरानो कम्पनीले कुनै नयाँ ब्रान्ड लिएर आयो भने त्यो नयाँ हुन्छ कि पुरानो हुन्छ? नयाँ हुन्छ। त्यही त हो नि, सिम्पल कुरा। काङ्ग्रेस नाम गरेको पुरानो एउटा कम्पनी नै सोच्नुभयो भने त्यसले गगन थापालाई सभापति बनाएर नयाँ ब्रान्डका साथ काङ्ग्रेसलाई लिएर आएको छ।
कङ्ग्रेस त्यही हो पुरानो। हामी इतिहासका प्रति गर्व गर्छौँ, हाम्रा अग्रजहरूले गरेको योगदानप्रति गर्व गर्छौँ। गगन थापा र विश्वप्रकाश शर्माले राजनीतिमा जुन उमेर मात्रै छौँ नि हामी जुन उमेर, त्यति उमेर जति त राजनीति गरिसकेका नेताहरू हुनुहुन्छ। हामी जन्मिनु अगाडि ओमकार दाईहरू सोच्नुहोस् त, त्यो विशेष महाधिवेशनको सहभागी, दोस्रो विशेष महाधिवेशनको पनि सहभागी एकजना मात्रै कोही हुनुहुन्छ भने ओमकार दाई हो। उहाँहरूले हाम्रो उमेरभन्दा बढी त राजनीति गरिसक्नुभयो। हामी त्यो अग्रज कङ्ग्रेसको नेताहरूले इतिहासको कालखण्डमा अनेक मोडमा देशको राजनीतिक, आर्थिक, सामाजिक उपलब्धिको सन्दर्भमा गर्नुभएका सबै कुरालाई श्रद्धा र सम्मान गर्छौँ। तर फेरि अहिलेको समय बमोजिम बदलिएको काङ्ग्रेस लिएर आएको अवस्थामा छौँ। त्यसैले कतिपयले के भन्नुहुन्छ भने होइन, हामी बदल्न सक्छौँ। ल, यति लामो कुरो छैन। मिडियाका साथीहरू तपाईँहरू मजाले जमेर लेख्दै गर्दा के लेख्नुहोस् भने दुनियाँभरका दार्शनिकले के भने, संसार बदल्नु छ त सुरुवात कोबाट गर, ऊबाट हो। हाम्रो नेपालमा कति बेला परेको छ, संसार बदल्नु छ सुरुवात ऊबाट गर। तर दार्शनिकहरूले भने संसार बदल्न चाहन्छौ भने सुरुवात आफूबाट गर। हामी संसार बदल्ने होइन, नेपाल बदल्न चाहन्छौँ, सुरुवात आफूबाट गरेका छौँ। यो म कुनै कथा, कुनै कविता, कुनै निबन्ध सुनाइरहेको छैन, म तथ्य सुनाइरहेको छु। हामी संसारै बदल्ने भन्ने सपना देख्दा यो देश चाहिँ बदल्ने भन्ने दृष्टिकोणका साथमा छौँ। त्यसैले भन्दैछौँ कि हामी आफूलाई पनि बदल्न सक्छौँ अनि देशलाई बदल्न सक्छौँ। अब अलिक खरो भाषामा सोध्नेले सोध्नु होला, आफैलाई बदल्न सक्नु छैन देश बदल्ने कुरा गर्छस् भनेर सोध्नु होला। मैदानमा अरू उम्मेदवारहरू, मैदानमा अरू दलहरू हुनुहुन्छ। जो आफैलाई बदल्न सक्दैन उसले बदल्ने भन्ने कुरा गर्न सक्छ, तर बदल्ने भनेको के हो भन्दाखेरि भने आफूबाट सुरु गर्ने हो। त्यसैले अहिले नेपाली काङ्ग्रेस पार्टी नवीन भएर आएको छ, देशका लागि एउटा सपना बोकेर आएको छ, गर्न सकिने कुरा लिएर आएको छ। हामीले नागरिक पङ्क्तिमा लिएर जाँदै गर्दा केवल नेतृत्व मात्रै नयाँ लिएर आएको छ भन्ने होइन। नेतृत्व त एक महिना अगाडि नेपाली काङ्ग्रेस पार्टी 80 वर्षभन्दा माथिको सभापतिको नेतृत्वमा थियो। आज नेपाली काङ्ग्रेस पार्टी 50 वर्षभन्दा मुनिको सभापतिको नेतृत्वमा काङ्ग्रेस छ। योभन्दा नयाँ, योभन्दा तेज तर्रार र योभन्दा ऊर्जा भएको अर्को संस्था के हुन सक्छ? अब यहाँ आउँदै गर्दाखेरि हामीले एकदमै ख्याल गर्नुपर्ने विषय छ कि नेपाली काङ्ग्रेस पार्टीले यो विद्रोहलाई हेर्ने सन्दर्भको धारणाको सन्दर्भमा अरूलाई सबैलाई एक ठाउँ ल्याउनुहोस्। एक थरीलाई लाग्छ भदौ 23 गते जे घटना भयो गलत भयो, मैले सुरुमै भने। 24 गते जे भयो ठिक भयो। कसैलाई लाग्छ 23 गते होइन 24 गते जुन ध्वंस भयो त्यो चाहिँ गलत हो। एक थरीलाई त्यो लाग्न, अर्को थरीलाई अर्को लाग्छ। काङ्ग्रेसलाई के लाग्नुपर्छ? काङ्ग्रेसले कुन कुरालाई बोक्ने? म 24 गतेको दिन यहीँ हरिसिद्धिमा माउन्ट भ्यू कोलोनीमा मेरो डेरा छ, म त्यहाँ एउटा भाडाको घरमा बस्छु। 24 गतेको दिन 23 गतेको घटना भयो, तपाईँ हामी रातभर कोही सुत्न सकेनौँ। 24 गते ठाउँ ठाउँमा तोडफोड सुरु भयो। मेरो पिताजी र मेरो माताजीको निधनको एउटै तिथि पर्छ, द्वितीय तिथि, घटस्थापनाको भोलिपल्ट थियो 24 गते। म श्राद्ध गरेर ब्राह्मणले श्राद्ध गराइसक्नु भए पछाडि त्यो पिण्ड सेलाउने क्रममा चाहिँ धोती लगाएर पिण्ड लिएर निक्लिने क्रममा थिएँ। त्योभन्दा एकछिन अगाडिदेखि कोलोनीको गेटमा डाङ डाङ र डुङडुङ भएर हरिसिद्धिको प्रहरी चौकी पड्किरहेको त आवाज त सुनिरहँदै गर्दा म त छोडेर नहिँडेर श्राद्धमै बसिरहेको थिएँ। तर जब पिण्ड लिएर निक्लिँदै गर्दाखेरि अब त्यो पिण्ड तुलसीको मोठमा छोडेर चार घर तलतिर मदन कटेल मेरो मित्र यहीँ अगाडि हुनुहुन्छ, उहाँको डेरामा गएर बसेँ। उहाँको डेरामा बसेर माथिबाट हेर्दै गर्दाखेरि डेरामा आगजनी भइरहेको छ, यता लाइभमा हेर्दै गर्दा झापा धुलाबारीको मेरो घरमा आगजनी भइरहेको छ, धुलाबारीमा मेरो सांसद सचिवालय जलिरहेको छ। त्यही बेलामा पाल्पाको सभापति हिमाल श्रेष्ठले फोन गर्नुभयो, दाइ यतै तोडफोड उतै तोडफोड ध्वंस हुँदै गर्दा तपाईँ दाइलाई त दुःखमाथि दुःख भएछ भन्दा के हो र हिमाल, के भएर भन्दा होइन दाइ, दाइको त छोरीको तस्बिरमा माला लगाएर श्रद्धाञ्जली लेखेको छ, छोरी एक्सपायर भएको खबर आयो भन्छ। अनि मैले भने ए हिमाल यार त्यस्तो कहाँ हुन्छ, त्यस्तो म छोरीसँग सम्पर्कमा छु भने छोरीलाई तुरुन्तै फोन गरेँ, छोरो के छ भने छोरी धुलीखेलमा ल पढ्दैछिन्, उनीसँग गफ भयो, छोरीले पनि सुनिसकेकी रहेछिन्। मैले एकदम मुस्कुराएर के भने, हेर छोरी तिम्रो त मृत्युको खबर सुन्दै गर्दा हामीलाई असत्य खबर सुन्दै गर्दा पोल्यो, तिमी त जिउँदैछौ, तर साँच्चीकै पोल्यो कहाँ होला, दुख्यो कहाँ होला?
जसले यसरी नै असत्य होस् भन्ने समाचार होइन, सत्य समाचार बानेश्वरको चोकबाट सुने। होनहार स्कुल पढ्दै गरेका, कलेज पढ्दै गरेका 18, 19, 20, 22 वर्षका युवाहरू बानेश्वरको चोकमा एकैचोटि मारिँदै गर्दाखेरि उनको आमा, उनको बाबालाई के बित्यो होला? त्यसैले यो बेलामा सोच्दै गर्दाखेरि तपाईँ हामी कसको घर तोडियो, इतिहासमा यत्रो ठुलो घटना हुँदै गर्दा घर जलेको त तपाईँ हामीले बनाउन सक्छ, कुनै ठुलो कुरो भएन। देश जलेको बेला, काख जलेको बेला यतिखेर सोच्ने के हो भने 23 गतेको घटनामा पनि ठिक भएको होइन। 23 गतेको घटनामा त्यसरी बल प्रयोग गरेर त्यसरी बानेश्वरको चोकमा त्यत्तिको युवाहरू मारिनुभन्दा त्यो संसद भवन तोडिन दिएको भए, संसद भवन मात्रै तोडिएर जलेको भए सायद भोलिपल्ट यत्रो ठुलो विस्फोट देशमा नहुन सक्थ्यो होला। त्यसैले 23 को घटनालाई पनि हामी गम्भीरतापूर्वक हेर्छौँ। तर 23 को घटनामा त्यसो भयो भनेर भोलिपल्ट सिंहदरबार जलाउने, वडा कार्यालय जलाउने, त्यसैले जेनजी पुस्ताका युवाले पनि त्यति मात्रै जिम्मा लिनुपर्छ जति उहाँहरूको भूमिका हो। जेनजीको हाम्रो कलिला काखमा हुर्केका हाम्रै छोरी छोराहरू हुन्। जेनजी पुस्ताको कुनै अन्तरिक्षबाट आएका होइनन्। ती साना कलिला नानी बाबुहरूको चाहना कुनै सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत जलाउने थिएन, किसुनजीको आश्रम जलाउने थिएन। घुसपेट भएर जो जो गएर छिरे त्यो घटना भइसकेपछि त्यसलाई हामीले गम्भीरतापूर्वक लिने हो। त्यसैले हामीले यति भनिसके पछाडि के कुरालाई चाहिँ ख्याल गर्नुपर्छ भने असन्तुष्टि किन थियो? अहिले नेकपा एमालेको अध्यक्षले बोल्नुभयो मञ्चमा भने देशमा सबै ठिकठाक थियो भनेर बोल्नुहुन्छ, त्यो गलत हो। राजसभाको अध्यक्षले बोल्नुभयो भने के भन्नुहुन्छ? देशमा सब खराब थियो भन्नुहुन्छ, त्यो पनि गलत। देशमा सब ठिकठाक थिएन। 34 वर्षमा 30वटा प्रधानमन्त्री बनेपछि त्यो ठिकठाक हो? 34 वर्षमा 30वटा प्रधानमन्त्री बन्दै गर्दाखेरि प्रधानमन्त्री बनेकाहरू खुसी बन्नुभयो होला, नागरिक खुसी हुँदैनन्। त्यो कुरालाई बुझ्नुपर्छ। बजेट बनाउँदा समन्यायिक ढङ्गको विकास भएन भने पुग्नुपर्ने ठाउँमा बजेट पुगेन, केही ठुला बडा भनिएकोमा बजेट बढी पुग्यो भन्यो भने नागरिक रिसाउँछ। हामीले त्यो बुझ्नुपर्छ। सिडिओ कार्यालयमा जाँदा, ललितपुरको सिडिओ कार्यालयमा जाँदा सारा डकुमेन्ट रेडी छ, सबै छ, यो कोठाबाट त्यो कोठा, त्यो कोठाबाट त्यो कोठा, अनि साँझमा 4 बजेपछि सर हुनुहुन्न तपाईँको भोलि भनेर भनिदिँदै गर्दा हो सरकार जिन्दाबाद भन्दै कोही मान्छे निक्लिँदैन, उसले सरकारलाई पार्टीहरूलाई गाली गरेर निक्लिन्छ। यो ठिकठाक थिएन। साना व्यवसायीहरू ब्याङ्कको ब्याज तिर्न नसकेर तडपिरहेको बेला सम्झिनुहोस् त, एकजना प्रेम आचार्य नाम गरेको मान्छेले संसद भवनको अगाडि गएर टाउकोबाट पेट्रोल खनाएर जलेर जलेको बेलामा अनि बाहिर निक्लेर कमरेड केपी ओली भन्दा देशमा सब ठिकठाक थियो भन्नुभयो भने उहाँले यो देशलाई ठिकठाक ढङ्गले बुझ्नु भएन भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यसैले देशमा जे भएको थियो त्यो ठिकठाकसँग भएको थिएन। तर त्यसको अर्थ सबै बेठिक थियो। ललितपुरका गाउँहरूमा बिजुली नबलेका हजारौँ घर थिए अलि अघि, अहिले बिजुली बल्न बाँकी घर मुस्किलले होला। बाटो अधिकांश ठाउँमा पुगेको होला। हिजो चोकमा 2-4 ठाउँमा चोकमा चाहिँ एसटिडीहरू आइएसटिडीहरू थिए, आज हात हातमा मोबाइल होला। हिजोभन्दा कलेजहरूको सङ्ख्या बढेको होला। निजी क्षेत्रको विकास भएर ब्याङ्कदेखि लिएर अस्पतालदेखि लिएर विभिन्न संस्थाहरू खुलेर त्यहाँनिर केही अवसरहरू सिर्जना भएको होला। त्यसैले काङ्ग्रेसले एमाले भने जस्तो सबै ठिक थियो त्यो पनि गलत, रासोपाले भने जस्तो सबै बेठिक थियो त्यो पनि गलत। जे ठिक भएको थियो त्यसलाई चिन्नुपर्छ, जे बेठिक भएको थियो त्यसलाई सुधार्नुपर्छ। यो चाहिँ बदलेको काङ्ग्रेसले गरेर जाने भन्ने हाम्रो सङ्कल्प हो। हामीले लहरका परियोजनाहरू पनि बनायौँ। मेची महाकाली एउटा 6 लेन बनाउनु पर्ने, बनाउन सकिएन। 4वटा यतै बाटो उतै बाटो, 4वटा चाहिँ मेची महाकाली बाटो बनाउनुतिर लाग्यो, कुनै बाटो कम्प्लिट छैन। पोखरामा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउँदा भैरवामा जरुरी हुँदैन थियो होला, 12 मिनटको दूरीमा, आकाशको दूरीमा। भैरवामा बनाउँदा पोखरामा बनाउनु पर्दैन थियो होला। तर हामीलाई भैरवामा पनि भोट लड्नु थियो त्यतै एयरपोर्ट चाहियो, पोखरामा पनि भोट लड्नु थियो त्यतै एयरपोर्ट चाहियो। हामीले नागरिक पङ्क्तिलाई राम्रोसँग बुझाउन भन्न सकेनौँ। हामीले एउटा फास्ट ट्र्याक बनाएर दुईवटा सहरलाई जोड्न सकिन्छ, त्यो पैसा कम खर्च लाग्छ भन्न सकेनौँ। त्यसैले अब बदलेको काङ्ग्रेसले तपाईँले गाउँमा जाँदै गर्दाखेरि भन्नुपर्छ कि नेपाली काङ्ग्रेस पार्टी बदलिनु भनेको यो देशको बजेट बनाउँदै गर्दाखेरि लहरमा गर्ने भन्ने कुरा छ, त्यसलाई पनि भत्काएर कहाँनिर जरुरी छ बजेट, कहाँनिर विकासको लागि समन्यायिक ढङ्गले सोच्नु छ, कुन राष्ट्रिय परियोजनालाई बढी प्राथमिकता दिएर जान जरुरी छ, यो विषयको सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टी काम गरेर जान्छ। हामीले असन्तुष्टि राख्दै गर्दाखेरि हामीले नागरिकले असन्तुष्टि राख्दै गर्दा कतिसम्म असन्तुष्टि भयो भने यसो विश्वविद्यालयतिर हेऱ्यो मेरिटकै आधारमा चयन भएका होलान् भन्ने राम्रा राम्रा व्यक्तित्व आउँदाखेरि पनि त्यो भागबण्डाको आधारमा भन्ने भयो।
पार्टीभित्र टिकटै वितरण भन्दै गर्दाखेरि पनि राम्रै राम्राले पाउँदै गर्दा पनि यो 60तिर पायो, यो 40तिरको पायो भन्ने अवस्था भयो। अब बदलिएको काङ्ग्रेसले विश्वविद्यालयमा पनि अस्पतालको नेतृत्वमा पनि यो दल र त्यो दलको गरेर भागबन्डा गरेर नियुक्त गर्दैन, मेरिटको आधारमा नियुक्ति गर्छ र पार्टीभित्र चलाउँदै गर्दाखेरि पनि 60 र 40 भनेर यसलाई र उसलाई भनेर भाग नछुट्याएर सम्भव भएसम्म मेरिट, तल चाहिँ प्राथमिकता तपाईँको मतदानको प्रक्रियाबाट निर्णय गर्ने कुरामा लाग्छ। आज अहिले श्रीबाबु दाई यहाँ नेतृत्व गरिरहनु भएको छ, गजेनजी पनि प्रमुख हुनुहुन्छ, अरू साथीहरू पनि यहाँ प्रमुख साथीहरू हुनुहोला, मैले ठ्याक्कै देखिरहेको छुइनँ, थुप्रै साथीहरू हुनुहोला, अरू जिम्मेवारीमा रहनु प्रदेशका साथीहरू हुनुहोला। यसो सोचेर हेर्नुहोस् त, आज गाडीमा आउँदै गर्दा डिजेल र पेट्रोल हाल्दै गर्दा हामीले प्रति लिटर 10 रुपियाँ केला तिरेका छौँ बुढी गण्डकी परियोजनाको लागि। 5 लिटर तेल पेट्रोल गाडीमा पेट्रोल हाल्नुभयो भने 50 रुपियाँ तपाईँले कसलाई तिरिसक्नुभयो सरकारलाई, के का लागि? बुढी गण्डकीको लागि। त्यो बुढी गण्डकीको विशाल परियोजना आज लगानी पर्खेर बसेको छ। त्यो विशाल पनि कत्रो भने पोखराको फेवाताल 4.5 वर्ग माइलमा छ, बुढी गण्डकी 63 वर्ग माइलमा छ। त्यो कति गुणा ठुला छ? फेवातालभन्दा 15 गुणा ठुलो विशाल ड्याम त्यहाँ बन्छ। साबिकको गोर्खा र धादिङको गरेर 21-22वटा साबिकको गाविसका सबै घरहरू त्यहाँका बोट बिटान जग्गा सबैको चाहिँ पैसा तिरेर मुआब्जा दिएर सरकारले जग्गा रेडी राखेर बसेको छ, तर बनाउने पैसा छैन। अब कतिपयले के गरिदिन्छन् चुनावमा जाँदै गर्दा भन्दा, विदेशमा रहेका नेपालीलाई हामीले चुनाव जित्यौँ भने हामीले जितेको एक महिनाभित्रमा हामी पोस्टर टाँस्न आउँछौँ फलाना फलाना सहरहरूमा भनेर भनिदिन्छन्। काङ्ग्रेस त्यसरी बोल्दैन। काङ्ग्रेस अहिले सोचिरहेछ, हाम्रो डकुमेन्टमा आइसक्यो। पार्लियामेन्टमा कुनै बेला मैले जिडिपिपी भन्ने एउटा कन्सेप्ट भनेको थिएँ, government diaspora private sector partnership. केमा सुरुवात गर्ने? बुढी गण्डकीबाट। कति पैसा लाग्छ? फ्रान्सको ट्र्याक्टवेल इन्जिनियरिङले सन् 2014मा गरेको अध्ययन अनुसार 3945 मिलियन अमेरिकी डलर लाग्छ। त्यो भनेको अहिलेको बेलामा 4 खरब रुपियाँ हो। कताबाट ल्याउने त्यो पैसा? गभर्मेन्ट भनेको गभर्मेन्टको पार्ट के अंश, डी भनेको डायस्पोरा विदेशमा बसेका नेपालीको केही लगानी, पी भनेको यहाँको प्राइभेट सेक्टरको लगानी, यो पार्टनरसिपका रूपमा गयो भने त्यो परियोजना गर्न सकिन्छ। त्यो परियोजना भयो भने विदेशमा रहेको कुनै नेपालीले न्यूनतम 1000 अमेरिकी डलरदेखि बढीमा 25,000 अमेरिकी डलर हाल्न सक्छौ भन्यो भने बाहिर रहेको नेपालीको मन र धनलाई गाँच्न सकिन्छ। बाहिर गएका नेपालीलाई हाम्रो भाषणले हामी जित्ने बित्तिकै नेपाल फर्क भनेर भनेको आधारमा कोही फर्किँदैन। एयरपोर्टमा जाँदै गरेको युवकलाई घमलङ्ग अँगालो मारेर बाबु बुद्ध जन्मेको देश छोडेर कहाँ जाँदैछौ भनेर अँगालो मारेर हामी रुँदैमा कोही जानबाट रोकिँदैन। एउटा भिजनले ल्याउनु पर्यो, भिजनले युवालाई टिकाउनु पर्यो, भिजनले बाहिर रहेको युवालाई गाँच्नु पर्यो। त्यो भनेको अहिले हामीले जिडिपिपी भन्ने कन्सेप्ट भनेका छौँ। त्यो कन्सेप्ट बमोजिम उसले यहाँ लगानी गर्दै गर्दाखेरि ऊ देश फर्केर आउँदै गर्दा उसको हातमा यहीँनिर बाहिर कमाए जतिको पैसा बन्न सक्ने अवस्था बन्न सक्छ। बुढी गण्डकी नै किन भनेको? किनभने त्यत्रो विशाल एरिया मुआब्जा दिएर रेडी छ। अब हामी नेपाली काङ्ग्रेसले नेतृत्व गरेर मुलुकलाई लिएर जाँदै गर्दा, त्यो भिजनका साथ लिएर जाँदै गर्दा, त्यो परियोजनालाई अगाडि बढाउँदै गर्दा, त्यो केवल 1200 मेगावाट बिजुली मात्रै होइन, त्यत्रो विशाल ड्याममा नेपाललाई खुवाएर उत्तर प्रदेश बिहारमा बेच्न सक्ने गरी माछा पालन हुने मात्रै होइन, त्यहाँ कलेक्ट भएको पानीमा चाहिँ मोटर बोटमा घुम्दै गर्दा 45 मिनटसम्म घुम्न सकिने गरी पर्यटनको केन्द्र मात्रै होइन, अमेरिका र क्यानाडाको किनारमा र सिमानामा रहेको नायग्रा फल्स भन्ने छ। त्यो नायग्रा फल्स जसरी संसारभरिका मान्छे जाने ठाउँ छ, त्यसरी नै यहाँ नेप्लिज फल्स बन्न सक्छ। तपाईँहरू सबैले सुन्नुभएको छ टेस्ला गाडी एलोन मस्कले बनाएको। टेस्ला कसको नाम हो भन्ने हामी कमैलाई थाहा छ। सर्बियाबाट अमेरिका पढ्न गएका एउटा युवकको नाम निकोला टेस्ला थियो, जसले त्यो नायग्रा फल्सको किनारमा आज उसको शालिग खडा गरिएको छ, जसले डिजाइन गरेर ती युवा लगायतले डिजाइन गरेर त्यो नायग्रा फल्सले एउटा मूर्त रूप लियो। आज निकोला टेस्ला जस्तै ब्रेन भएका मान्छेहरू बुढी गण्डकीमा सोचेर 200 मिटर लम्बाइबाट यदि पानीलाई गिराएर नेप्लिज फल्स बनाइयो भने दक्षिण एसियाका मान्छेहरू नायग्रा फल्सतिर होइन नेप्लिज फल्सतिर आएर हेर्नका लागि आउन सक्छन्। त्यहाँबाट गिरेर गएको पानीलाई कलेक्ट गरेर मधेसमा लगेर चितवनमा लगेर ड्याम बनाएर चितवनको ड्यामबाट कलेक्ट भएको पानी पूर्वतिर लिएर गयो भने यो मधेसको 8वटा जिल्लाको बारा, पर्सा, रौतहट, सिरा, सप्तरी, सर्लाही, महोत्तरी, धनुषा यी जिल्लाहरूको सुक्खाको र पिउने पानी र सिँचाइको समस्या हल हुन्छ। हामी त्यो दृष्टिकोणका साथ काम गरिरहेका छौँ। अस्ति नै के भयो? सुक्खा समस्या भयो मधेसमा। सरकारले के निर्णय गर्यो? अब 15 दिनभित्रमा 500वटा डिप बोरिङ गाड्ने भन्यो। त्यो निर्णय भनेको कस्तो हो भन्दा घरमा आगो लाग्यो इनार खन्नलाई बजेट छुट्याए जस्तो, त्यो होइन। अब काङ्ग्रेसले त्यो बुढी गण्डकी परियोजनालाई चाहे पर्यटनको रूपमा, चाहे माछाको रूपमा, चाहे बिजुलीको रूपमा, चाहे पिउने पानीका रूपमा, चाहे मधेसको समस्या हल गर्ने रूपमा प्रयोग गरेर जान्छ। त्यसले के गर्छ, सँगैमा हरेक नेपालीलाई त्यहाँ गाँस, हरेक नेपालीलाई यहाँ रहेका हरेक नागरिकले हामीले सहभागी बन्ने अवसर पाउँछौँ। त्यसले सबैभन्दा ठुलो कुरो होप क्रिएट गर्छ। आज नेपालमा चाहिएको सबैभन्दा ठुलो होप क्रिएट गर्ने हो। यो देश अगाडि उठ्दैछ, यो देश बन्दैछ, यो ठिक ढङ्गले जाँदैछ। हामीले बनाएको परियोजना फिजिबल मात्रै छैन, यो भायबल पनि छ, सम्भव मात्रै छैन, रिटर्न पनि दिन सक्नेछ भन्ने खालको डाइनामिक ढङ्गले जानुपर्ने सोच दृष्टिकोणहरू चाहिएको छ। त्यसैले यो बेलामा यो सबै कुरा गर्नका लागि हामीले भरोसा गरेको कसलाई हो भन्दा बदलिएको काङ्ग्रेसलाई हो। हामीले भरोसा गरेको कसलाई हो भन्दा अनुभव भएको एउटा नेतृत्वलाई हो। प्रधानमन्त्रीको उम्मेदवारको रूपमा त्यसैले हामीले गगन कुमार थापालाई सर्वसम्मत निर्णयका साथ प्रस्तावित गरेका छौँ। यो बेलामा गाउँमा जाँदै गर्दा तपाईँहरूले भन्नुहोला प्रधानमन्त्रीको उम्मेदवार 3-4 जना हुनुहुन्छ, 2 जना त पूर्व प्रधानमन्त्री नै हुनुहुन्छ, विगतमा प्रधानमन्त्री भइसक्नुभएका व्यक्तित्वहरू फेरि प्रधानमन्त्रीको दावामा हुनुहुन्छ 2 जना, एकजना पूर्व मेयर साहब हुनुहुन्छ। सोध्दै गर्दाखेरि तपाईँहरू चारवटैले प्रधानमन्त्री सारेको मध्ये जेनजी मुभमेन्टपछि बदलिनु चाहिँ बदलिनु भयो, के बदलिनु भयो तपाईँ भन्दै गर्दाखेरि नेकपा एमाले भन्दै गर्दा हामीले विधान बदल्यौँ भन्छ। ए राम्रो गर्नुभयो बदलेर, के बदल्नुभयो? विधान बदल्नुभयो। विधानमा बदलेर के राम्रो कुरा लेख्नुभयो भनेको हाम्रो बा चाहिँ 2 पटक सभापति भइसकेपछि रिटायर्ड हुन लाग्नु भएको थियो, विधानले रोक्दै थियो, विधानलाई बदलेर 3 पटक पनि सभापति हुने व्यवस्था गऱ्यौँ भनेर नेकपा एमाले भन्ने अवस्था छ। म कुनै आलोचना गाली गरिरहेको छैन, तथ्य त्यही हो। माओवादी पार्टीले के गर्यो भन्दा बदलिनु भयो भन्दा बदल्यौँ, के बदल्यौँ भन्दा हाम्रो नाम बदल्यौँ र हामीले चाहिँ अरूलाई पनि भेला गरेर 29 वटालाई गाँसेर अनि मोर्चा बनाएका छौँ भन्नुहुन्छ। काङ्ग्रेसलाई सोध्यो भने के बदलिनु भयो भन्दै गर्दा हामी 80 वर्ष माथिको नेतृत्वलाई बाट हामी 50 वर्ष मुनिको युवकको नेतृत्वमा सारा नेपाली समस्याको एमआरआईबाट डायग्नोसिस गरेर आएको अवस्थामा बदलिएको अवस्थामा छ। अनि रासोपाले प्रधानमन्त्रीको उम्मेदवार तयारी गर्नुभयो, रासोपा खोल्दै गर्दा तयारी गर्नुभयो भन्दा होइन, हामीले करारमा चाहिँ प्रधानमन्त्री पद चाहिँ नियुक्त गर्ने गरी सल्लाह गरेका छौँ। प्रधानमन्त्री पदै करारमा, करारमा कर्मचारी नियुक्ति त सुनिएको, तर आज देशको प्रधानमन्त्री बनाउने भन्ने जाँदै गर्दा फाउन्डेसनमा के हुनु पर्यो? गगन थापाले काङ्ग्रेसको चार तारे झन्डा बोकेर दरबारको अघिल्तिर महाराज संविधान मुनि नबस्ने हो भने जमिन मुनि बस्ने दिन आउला, गणतन्त्र जिन्दाबाद भनेर नारा लाउँदै गर्दा यो चार तारे झन्डामा त्यो फाउन्डेसनमा गगन थापा जोडिएको छ। कङ्ग्रेसको सङ्गठनको तलको तहदेखि लिएर उठ्दै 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 महामन्त्री हुँदै सभापतिमा पुगेको अवस्था हो। कुनै करारमा नियुक्ति गरिएको, फुत्त बोलाएर भाडामा बोलाएर ल प्रधानमन्त्री हुने भनेर सम्झौता गरिएको होइन। त्यसैले के हो भन्दाखेरि भने प्रधानमन्त्रीमा जाँदै गर्दाखेरि यो बेलामा तपाईँ हामीले पब्लिकमा जाँदै गर्दा संवाद गर्नुपर्छ, भन्नुपर्छ कि प्रधानमन्त्री बन्ने एउटा व्यक्तित्वको लागि केही मापदण्डहरू हुन्छन्। वडाध्यक्ष बनाउन लागेको व्यक्तिको बारेमा पनि के हुन्छ, एउटा मापदण्ड हुन्छ। ल को होला यो देशमा, कुन वडाको नागरिक हुनु होला जसले वडाध्यक्ष भएको मान्छेसँग संस्कार नखोज्ने? दुईटा हात जोड्दै गर्दाखेरि वडाध्यक्षले दुईटा हात फर्काएन भने यसो मात्रै गर्यो भने चित्त बुझ्छ? बुझ्दैन। वडाध्यक्ष भएको मान्छेसँग विनम्रता खोज्छ, दुईटा हात जोडिदियोस्, आमा नमस्कार ढोगिदियोस्, बाबा नमस्कार भनिदियोस्, युवा साथी भनेर अङ्कमाल गरिदियोस्, साथीहरूको कुरा सुनिदियोस्, दुःखमा पुगिदियोस्, खुसीमा सँगै आएर नाचिदियोस्। कसको मापदण्ड यो? वडाध्यक्ष बन्नलाई पनि मापदण्ड यो। तर प्रधानमन्त्री बन्नलाई एउटाले माला लगाइदिएको भोट भनेर धकेल दिइरहेको अवस्था यो देशमा दृश्यमा देखिन्छ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने एउटा प्रशिक्षण कार्यक्रम राख्नुहोस् साथीहरू, तपाईँहरूकै पार्टीभित्र राख्नुहोस्। वडाध्यक्ष बन्नका लागि कस्तो संस्कार चाहिने, प्रधानमन्त्री बन्नलाई कस्तो योग्यता चाहिने त्यो राख्नुहोस्। हामी के कुरामा ढुक्क छौँ भने काङ्ग्रेसको प्रधानमन्त्रीको उम्मेदवारले मेचीदेखि महाकाली कुनै ज्येष्ठ नागरिकको अघिल्तिर पुगेर उभिनु पर्यो भने श्रद्धाले आफै शिर निहुरिन्छ। युवा कोही साथी आउनुभयो भने हात मिलाएर अङ्कमाल गरेर तिम्रो जोसलाई बोकेर म जान तयार छु भनेर भन्ने मान्छे हाम्रो प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। त्यसैले मैले मिडियाका सामुन्ने भन्दै गर्दा विशेष महाधिवेशन गरिसकेर नेतृत्व बदलेर प्रधानमन्त्रीको उम्मेदवार लिएर आएर खोज्नुहोला, सर्वे गर्नुहोला, तथ्य हेर्नुहोला। अलि अगाडि काङ्ग्रेस पछि पछि थियो, काङ्ग्रेसभन्दा अघि अर्को दल उभिँदै गरेको अवस्था थियो। विशेष महाधिवेशन गरेर आएको यो 10-12 दिनको समयावधिको बिचमा नेपाली काङ्ग्रेस पार्टी आज यो 20 दिन 22 दिन पुग्दै गर्दा मेची महाकालीको रिपोर्ट लिएको आधारमा भन्दैछु, 165 निर्वाचन क्षेत्रमध्ये नेपाली काङ्ग्रेस पार्टी ठुलो दल बन्ने गरी बहुमतको आकारतिर लम्किने गरी अहिले ऊर्जा लिएर अगाडि बढिरहेको छ। यो बेलामा ललितपुरमा के हुन्छ भन्ने कुरा सिधा सिधी छ। ललितपुरमा 12 वर्ष पछाडि खोला फर्किन्छ, 70 सालमा तिनटै क्षेत्र जितेको थियो।
70 सालमा तीनवटै निर्वाचन क्षेत्र नेपाली काङ्ग्रेसले ललितपुरमा जितेको थियो। त्यो बेला पनि संजोगवश एउटा चाहिँ राम्रो कुरो सम्झिनुभयो भने सायद मलाई लाग्छ 70 सालमा चुनाव लड्दै गर्दा विश्वप्रकाश शर्मा झापा 1मा म हारेँ। 70को पार्लियामेन्टमा विश्वप्रकाश थिएन, यो पटकको पार्लियामेन्टमा पनि विश्वप्रकाश हुँदैन। मैले भने म 3 पटक जितिसकेको छु, लडिसकेको छु, 2 पटक हारेँ, 1 पटक जितेँ। 70मै भनेको थिएँ 3 पटक लडे साथीलाई अवसर दिन्छु, ल अवसर दिएँ तपाईँहरू लड्नुहोस् भनेर साथीहरूलाई 15,000 भोटले फरकले जितेको ठाउँ अनि गाउँ नआएर पो लडेन कि भनेर मिडियाले सोद्धाखेरि मैले मिडियाकै सामुन्ने भने पार्टीको महामन्त्री छु, देशभरि जिम्मेवारी छ, सांसद छु, संसदमा जिम्मेवारी छ, तर झापा 1 काठमाडौँबाट 500 किलोमिटर टाढा छ, तर महिनामा एक पटक अनिवार्य आउँछु। यदि बाटोघाटो विकास निर्माण मुद्दा मामिलामा विश्वप्रकाश शर्मालाई यदि तपाईँहरूले महिनामा एक पटक आएर 4 दिन जति झापा 1मा बसेको देख्नु भएन भने नजिकको प्रहरी चौकीमा उजुरी हालिदिनु होला भनेर म बोल्दाखेरि यसरी भन्थेँ। पुगेकै थिएँ, कामहरू केही गरेकै थियो, 15-14 हजारको फरकले जितेकै थिएँ, साथीहरूले सर्वसम्मत सिफारिस गर्नुभएकै थियो। तर मैले भने अहिले मेरो जिम्मेवारी झापा 1को ओल्लो गाउँ र पल्लो गाउँ, एउटा वडा र अर्को वडा, एउटा टोल र अर्को टोल होइन, मेची महाकाली हिमालदेखि लिएर मधेससम्म, पूर्वदेखि पश्चिमसम्म मेरो दौडिनेछ, काठमाडौँका कुनादेखि लिएर दार्चुलाको गाउँसम्म पुग्नु छ। त्यसकारण म उम्मेदवार बन्दिनँ भनेर मैले घोषणा गरेँ र आज म अहिले उम्मेदवारको रूपमा छुइनँ। तर संजोगवश राम्रो छ, 70 सालमा म हार्दै गर्दाखेरि पनि काठमाडौँ भ्यालीमा ललितपुरको यस्तै कार्यक्रम तिनटै उम्मेदवारको बिचमा हुँदै गर्दा बाहिरबाट आएको मुख्य प्रतिनिधि चाहिँ विश्वप्रकाश शर्मा नै थियो। सायद त्यसैले यसपालि पनि जुरे जस्तो लागेको छ मलाई। यस बेला पनि सुरुवातको यो कार्यक्रममा म आइपुगेको छु, यसपालि पनि म संसदमा हुन्न, तर हाम्रा तिनैजना साथीहरूले चाहिँ संसदमा पुग्दै गर्दा उहाँहरूले सही ढङ्गले प्रस्तुत गर्नुहुन्छ कि गर्नुहुन्न, काङ्ग्रेसका सांसदहरूले राम्रोसँग भूमिका राख्नुहुन्छ कि राख्नुहुन्न, अध्ययन गरेर बोल्नुहुन्छ कि बोल्नुहुन्न, यी सबै कुरा हेर्ने कुरामा म रहन्छु। र मलाई जहाँसम्म जानकारी छ तिनैजना उम्मेदवारहरूसँग जुन जुझारुपना छ, काङ्ग्रेसका प्रतिको निष्ठा छ, दाग नलागेको इमेज छ, केही गर्छु भन्ने भावना छ, ललितपुरको चप्पा चप्पामा रहेका सबै मतदाताले ढुक्क बन्नुभयो हुन्छ। फागुन 21मा निर्वाचन सम्पन्न हुँदै गर्दा 20 गतेसम्म तपाईँले जसले जुन चिन्ह बोकेर सुते पनि 21 गते बिहान उठ्दै गर्दा ललितपुरको गाउँ गाउँमा घर घरमा रुख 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 भन्दै सबै उठ्नुहुनेछ। र तपाईँहरूले दिएको मतबाट 21 गतेको मत पछाडि 24 गते बेलुका मतगणना सकिएर 25 गते उज्यालो हुँदै गर्दा यहाँका रेडियो यहाँका मिडियाहरूले भन्दै गर्दा काङ्ग्रेसका तिनैवटा उम्मेदवार फेरि इतिहास कायम गर्दै 12 वर्षपछि खोलो फर्कियो भन्दै आउनुहुनेछ। र म के कुरामा ढुक्क छु भने मैले जति जानेको छु, उमेरले कोही मेरो मभन्दा दाइ हुनुहोला, उमेरले कोही उदयजी मभन्दा भाइ हुनुहोला, उहाँहरू कोही दाइ हुनुहोला, हामी सँगै काम गरेका साथी छौँ, ऊर्जा भएका साथी छौँ। हिजो उदयजी मन्त्री भएर जाँदै गर्दा बेदाग जानुभएको हो, फर्किँदै गर्दा बेदाग फर्किनु भएको हो। पार्टीको सहमहामन्त्री हुनुहुन्छ, अझै उचाइमा जाने सम्भावना पार्टीमा छँदैछ। अरू व्यक्तित्वहरू त्यसरी नै नेतृत्वको क्रममा हुनुहुन्छ। म के कुरा तिनैजना नेताहरूको बारेमा ढुक्कले भन्न सक्छु भने पार्टीका साथीहरूले पब्लिकमा जाँदै गर्दाखेरि ढुक्कले भन्नुभयो हुन्छ, तपाईँले दिएको मत एउटै मात्रै पनि मतलाई हामीले गलत ठाउँमा मत दिएछौँ भनेर कसैले पनि पछुताउने अवसर ललितपुरको कोही मतदातालाई पर्ने छैन। जाँदै गर्दा संसदमा उहाँहरू बेदाग जसरी छिर्नुहुनेछ, फर्केर 5 वर्षपछि आउँदै गर्दा पनि बेदाग फर्किन सक्ने व्यक्तित्व हाम्रो उम्मेदवारको रूपमा हुनुहुन्छ। त्यसैले हाम्रो यो तिनैवटा उम्मेदवारीलाई एकपटक तपाईँहरू सबैको जोरदार थपडीका साथ यसलाई अनुमोदन गरेर जुझारुपना प्रस्तुत गर्न आग्रह गर्न चाहन्छु। अझै जोरदार थपडीका साथ। र यो तपाईँहरूको जुन ऊर्जा छ, यो ऊर्जालाई अबको 21 दिन फागुन 1 देखि 21 गतेसम्म तपाईँहरूले मैदानमा राख्नु छ, ताकि परिणाम फेरि ललितपुरले दिनेछ। ललितपुरको प्रभाव अलि परतिर भक्तपुर, अलि यता काठमाडौँ, अलि उतापट्टि जाँदा मकवानपुर सबैतिर पर्नेछ। हामी आशावादी छौँ, आशावादी भन्दा पनि विश्वस्त छौँ। निर्वाचनको मैदानमा मेची महाकाली जहाँ पुगे पनि ललितपुरमै केन्द्रीय कार्यालय छ, ललितपुरमै बसिरहेका हामी छौँ। ललितपुरमा तपाईँहरूको बिचमा हामी उपस्थित हुनेछौँ। एकपटक हात उठाएर जोडले भनिदिनुहोस्, जय नेपाल,